Hello, good morning everyone and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ है। अहिले चाहिँ ठ्याक्क बिहानको 7:33 गएको छ। आज चाहिँ ट्युसडे नोभेम्बर 11 है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु, जुन चाहिँ छ 15 किलोमिटरको छ है। मेरो फर्स्ट राइड चाहिँ एकदम लामो रहेको छ, 15 किलोमिटरको 315 दिएको छ होला सायद, हेरौँ है। 313को छ यो राइड चाहिँ। अनि म चाहिँ मेरो प्यासेन्जरलाई लिन जाँदैछु। अनि तपाईँहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने म चाहिँ पेमा राइड्स है, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
हुन्छ होइन, अहिले भेटाउनु नि ल।
जर्मन होम छ नि त दाइ?
हो, जन्म थाहा छ होइन भक्तपुरको भाइ?
ल हस्, हजुर थाहा छ।
भाइ भक्तपुरकै बासिन्दा होला होइन?
होइन म यहीँको हो। हजुर माथिबाट निक्लिने? ल ल हस्, माथिबाट रोड राम्रो छ भन्नुभयो होला।
के हो, गुरुङ हो, मगर नै हो?
म मगर हो दाइ। हजुर हजुर।
ए भनेपछि महावीर पनि आफन्तै रहेछ त। पैसा कमाएर गाडी चढेर होइन, बिल्डिङ घर बनाएर धेरै अल्को बनायो, फ्याक्ट्री खोल्यो, ए मर्ने बेलासम्म चाहिँ तपाईँ चाहिँ सुनको बेडमा सुत्यो भनेर चाहिँ मान्छेहरूले इज्जत गर्छ कि, वास्तवमा त्यो होइन नि। धरानमा छ नि भाइ, धरानमा मैले 9 जना बच्चाहरू, अर्फनेज बच्चाहरूलाई निःशुल्क पालेको छु घर बनाएर, 4-5 करोड लगानी गरेर।
हजुर हजुर हजुर। अँ
म आफूले हेर्न सक्नुहुन्छ, मेरो नम्बर पनि छ त्यो लर्ड्स होम नेपाल, मेरो त्यो अफिसको पेजमा मेरो आफ्नो व्यक्तिगत नम्बर पनि राखिदिएको छु मैले त्यहाँ।
ए कता तपाईँले नै? हजुर हजुर हजुर। ए लर्ड्स अफ नेपाल रे?
Lords Home Nepal, LORDS Lords HOME Home, Lords Home Nepal.
ए Lords, A A हजुर हजुर।
Mayor साहब छ नि हर्क साम्पाङ, 20.5 लाख रुपियाँको ढुङ्गा दिएको, 5 लाख रुपियाँ क्यास दिएको, मेरो काम मन पराएर। 20.5 लाखको ढुङ्गा।
ए 20.5 ए ढुङ्गा चाहिँ दिएको तपाईँलाई? ए
अब किनेको भए 20.5 लाख रुपियाँ पर्थ्यो, उसले दियो होइन।
हजुर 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 हजुर।
अनि उसको टोटल टिमहरू छ नि, उसको कोवर्कर्सहरू छ नि, हाम्रो काम गर्नु पठाएको, उसको ड्रेस लगाएर, उसको त्यो हर्क साम्पाङ लेखेको टी सर्ट लगाएर।
अँ हजुर हजुर।
तपाईँ आउनुहोस् न धरान भिजिट गर्न आउनुभयो भने नि, तपाईँको जाने र आउने गाडी भाडा मात्रै तपाईँको, अरू बाँकी सब मेरो। ल तपाईँ घुम्नुपर्ने ठाउँ, खानुपर्ने सब म गरिहाल्छु, आउनुहोस् न। कति मान्छेहरू जान्छ मेरोमा, मन्त्रीहरू गएर भात पकाएर खुवाउँछ बच्चालाई, हेर्नुहोस् न, सबै भिडियो देख्न पाउनुहुन्छ।
हो है। हस् हस्। फेसबुकमा राख्नु भएको छ कि युट्युबमा राख्नु भएको छ?
मैले फेसबुकमा,
ए फेसबुकमा हाल्नु भएको छ? ए
टोटल फेसबुकमा हामी सबै फेसबुक पेज छ, लर्ड्स होम नेपाल भन्ने पेज छ।
अँ हजुर
अनि एउटा हस्पिटल छ होइन त्यहाँ धरानमा, सौर्य हेल्थ केयर फाउन्डेसन भन्ने छ, उसले टोटल फ्रीमा हाम्रो बच्चाहरूको ट्रिटमेन्ट गरिदिन्छ होइन, एग्रिमेन्ट भएको छ उनीहरूले।
हजुर हजुर हजुर। ए
अनि एउटा स्पा छ सैलुन, उसले त्यहाँबाट हुने फेसिलिटी 3.5 वर्ष अगाडिदेखि अहिलेसम्म रेगुलर दिइराखेको छ।
हजुर हजुर हजुर। ए
अस्ति महावीर पुन किताब बेच्नु गएको बेलामा धरान रहनु भएको थियो नि, त्यतिखेर पनि जानुभएको थियो कि।
हजुर हजुर। ए
म त thank you तपाईँको यो उसको लागि
हजुर, ल thank you दाइ।
यो लिनु त हजुरले।
ल ए
यस्तो छ, तपाईँ धरान आउनु भने मेरो नम्बर यहाँ छ है।
हजुर हजुर हस्।
मेरो छोराहरू यो मेरो छोराहरू अर्को सामको फोटो राखेको छु होइन।
हजुर हजुर हजुर।
अनि मैले हजुरलाई भनेको थिएँ नि, हाम्रोमा बेला बेलामा मन्त्रीहरू पनि जान्छ भने, अहिले त मन्त्रीहरू छैन, सरी ल हजुरलाई मैले डिस्टर्ब गरेँ।
ए होइन केही छैन दाइ, केही छैन, हतार छैन।
एकदम आफ्नो मनले, यो राष्ट्रिय खेलाडी, साइकल खेलाडी हो।
हजुर हजुर।
आदरणीय मन्त्रीज्यू होइसिन्छ, मन्त्रीज्यूले आफैले यसरी माछा ल्याएर अनि उहीँ बस्छ, मेरोमै बस्छ, गेस्ट हाउस, मेरो गेस्ट हाउस नै छ मन्त्री कि रमेश प्रसाईजी पनि जानुहुन्छ मेरोमा, मेरो भाइ हो नि यो त।
ए ए ए
म रविको साथी हो क्या, रवि लामिछानेको मेरो क्लास फ्रेन्ड हो रवि लामिछाने।
हजुर हजुर। ए हो, ए ल हस् दाइ, धन्यवाद है। हस् ल हस् हस् हस्।
है त ल आउनुहोस् ल, आउनु भयो भने धरान आउँदा तपाईँको आफ्नो घर छ यार है।
ल यता त आइयो है, राइड पनि पाउँछ यो ठाउँमा पनि, तर अहिले चाहिँ खासै देखाएको छैन राइड है, तर पाउँछ। ल दाइसँग चाहिँ एकदम राम्रो गफ भयो है। दाइले चाहिँ एक्लैले एउटा अर्फेनेज भनौँ न, अर्फेनेज चलाउँदो रहेछ, अनि त्यही कुराहरू गर्दै आएको थियो हामी। ल मेरो एउटा 233को राइड उठाएको छ है। किन जाने चाहिँ टाढा छ यार, यो 1.2 किलोमिटरको छ। अनि जानुपर्ने चाहिँ म बालजु साइडतिर छ, 13 किलोमिटर कि 12 किलोमिटर हो सायद, यो 12 किलोमिटर जति छ है। तर रोड पनि अब खाली नै हुन्छ नि त यो बेला। अनि अर्को कुरा त्यो ठाउँतिरबाट राइड पनि पाउँछ क्या, त्यस कारणले म त्यो ठाउँ जाँदैछु है त। ल अब प्यासेन्जर लिन जाउँ है। तेजस्वी ल है,
त गएन नि त हजुरले जानु।
ल हुन्छ। बाटो यताबाट निक्लिने चाहिँ कहाँ हो बरु? यहीँबाट हो है। ल अझै पनि कपाल पाल्न दिन्न है कलेजहरूमा। खै पहिला हाम्रो पनि त्यस्तै हुन्थ्यो क्या, हाम्रो त त्यहाँ कलेजै समातेर लिएर काट्न लाउँथ्यो क्या, नकाटेर क्या।
जाडो महिनामा त काट्दैन, गर्मी महिनामा त उयो त।
अँ
जाडो महिनामा पाल्छन् सबैले। अब कलेजमा गएपछि अब कपाल लामो भयो काट भनिहाल्छ।
कलेजमा त्यही तनाव है।
कलेजमा पढेपछि त्यही हो त।
तेजस्वी हो कि तेजस्वी हो?
औजस्वी।
ओजस्वी।
यहाँ हेरेर हुँदैन मलाई नराम्रो पाल्दैन त्यसले मोबाइल देखायो भने बिग्रिन्छ फेरि।
ए
पाल्दा त फेरि खतरा खाने यहाँ।
मोबाइल लगाउनु दिँदैन कलेजमा।
दिन दिन्छ तर लुकाएर लानुपर्छ।
त्यो 233 मात्र छ।
ल 233 हालिदिउँ ल।
ल राइड पनि कम्प्लिट भयो।
ल पेमेन्ट पनि भयो।
ल है त ब्रदर, ल ल धन्यवाद।
ल धन्यवाद।
ल ल 233को राइड पनि मेरो कम्प्लिट भयो है। कस्तो चिसो बढेको यार, त्यो भाइजर उगारेर हुन्छ नि बोल्नै नसक्ने क्या, टाउकोमा यस्तो चिसोले हानिदिन्छ नि। अब एकछिन राइड हेरौँ घाम तापेर यार, ननस्टप चिसोमा कुदाएको कुदै भयो क्या म। ल मेरो चाबेल जानुपर्ने 167को राइड पनि उठाएछ है त। यो चाहिँ अब 8 किलोमिटरको मात्र छ है यो राइड चाहिँ। कहाँ छ त मेरो प्यासेन्जर? लोकेसनमा त म ठ्याक्कै आइपुगेँ। आफू हो चाबेल? ए यहीँ रहेछ त। ल जाउँ, ल आउनु ल। के भएको? ओहो मेरो माला हो, बस्नु बस्नु केही हुन्न आउनु। मेरो माला हो, माला मेरो चुट्यो चुट्यो भयो है। म त के खस्यो भने त यार। के गर्नुहुन्छ? म कुरौँ कि? हो हुन्छ हुन्छ ल हुन्छ। ए ल हुन्छ हुन्छ म जान्छु। 167 भएको थियो, मैले चाहिँ 165 नै लिएँ है। 2 रुपियाँ डिस्काउन्ट ब्रदरलाई। ल यो राइड पनि मेरो कम्प्लिट है। अब कहाँ छ त राइड? यहाँबाट सब 50-50 के छ यार, सर्भिस 1% सर्भिस भनिरहेको छ। मेरो एउटा 229को राइड पनि उठेको छ है, जुन चाहिँ 11 किलोमिटरको छ है। लिन जान चाहिँ अलि झ्याउ छ। तपाईँ हो?
माउन्ट ओलिभ स्कुल होइन?
हजुर रोक्नु ल। यो माउन्टेन ओलिभ, हजुर हजुर रुकु है।
हो, मै हो।
ल ल अटाउँछ, राख्नु न, अटाउँछ। हो ल अरू पनि राख्नुपर्छ कि? हो ल बस्नुहोस् ल, बस्नु बस्नु, यतै हो हाम्रो 230। ल ल भयो है, ल thank you. ल मेरो एउटा 165को राइड उठ्यो है त। नजिकै छ यो लिन जानुपर्ने हो नि बाटो यतैबाट रहेछ। यहाँबाट कहाँ जानु त अब? यो गल्लीबाट हो। ल कहिले नआएको बाटो आयो त यार। यताबाट त बाटै नरहेछ त। ए यता जाने बाटो छ तलबाट हो?
यति जाने बाटो त छैन यहाँ, पैदल जान सक्छ होइन, बाइकले चाहिँ जान मिल्दैन।
अँ ए ऊ यताबाट पनि छैन
यताबाट पनि छैन, माथि गएर मात्रै जान सक्नुहुन्छ तपाईँ।
हो र? ए माथि कहाँबाट ब्रदर?
उता छोटो बाटो छ नि,
उताबाट हो? ए ल
बाइक म्यापले चाहिँ साह्रै गाह्रो बनाउँछ।
अँ म्यापले यहाँनिर अलिक कस्तो बाटो नदेखाउँदो रहेछ क्या। ल मुनि मुनिहरू त लामकानै रहेछ। यहाँबाट त बाटै छैन नि यार। अँ यहाँबाट नि बाटो त छ, म एकचोटि गएको छु यार यताबाट पनि, यहाँबाट पनि बाटो छ, तर त्यो ठाउँमा पुग्छ कि पुग्दैन है। म यहाँ एकचोटि आएको छु है यो बाटोमा पनि। ल हेरौँ कहाँ पुगिन्छ। ल यहाँबाट त क्या मजाले हिमाल पुरै देख्दो रहेछ त यार। ल आउनु त आयो है यो बाटोमा। अब माथि पुगेपछि बाटो चाहिँ छैन, हेरौँ है त। ए याद आयो मलाई, म यो चर्चनिरै आएको थिएँ अस्ति नै यार।
के सेन्ट के भन्ने चर्च हो यो, यहाँभित्र रहेछ। अनि म चाहिँ उता साइडतिर थिएँ कि अघि। अब लोकेसन अब है यहाँ त आयो है, लोकेसन चाहिँ ठिक ठाउँमा छ कि छैन है। एक फोन गरौँ है त प्यासेन्जरलाई। यहाँ म स्योरै छैन यार यो ठाउँमा हो कि होइन लोकेसन यार। हेलो हेलो, म लोकेसनमा आइसकेँ है। हेलो, तपाईँ त्यही भने यो लोकेसनले मलाई लास्टै दुःख दियो भने।
ए पछाडिको जाम
हामीलाई सुन्नु भएको छ?
हजुर।
म त्यहीँनिर छु, यसो थाहा पाउनुभयो त तपाईँले? कहाँ हो, कता पछाडि
यता आउनु एकचोटि, एकछिन आउनु नि। हजुर हस् माया।
थाहा भयो? ए ल, लोकेसनले मलाई लास्ट ल्याङ गऱ्यो है। यतै रहेछ ल। कहाँ थियो ब्रदर, कहाँ थियो तिमी? ए त्यहाँ हो? ए ल,
यो सामान लग्नुपर्ने हो, नगरपालिका हुन्छ, चोकमै हो है,
ए हुन्छ हुन्छ, ए ल ठ्याक्कै त्यहीँ हो नि। खै म झुन्डाइन्छु ल।
चोकमै पसलमा बसिरहेको छ।
ए ल, लोकेसन त त्यही त, म त अर्को साइडमा चाहिँ थिएँ क्या।
तपाईँ यहीँ आइपुग्नु भएको छ फेरि
त्यहाँ त्यो सानो गल्ली रहेछ, बाटै छैन भनेको, अनि फेरि घुमेर आएको म उताबाट। मान्छे मात्रै हिँड्नु मिल्दो रहेछ नि त्यहाँनिर। ए ल ल ब्रदर है, नम्बर अनि खै त अनि?
नम्बर म तपाईँको दिन्छु नि, यही नम्बर होइन?
ए यही हो होइन, म्यासेज गरिदिँदा हुन्छ मलाई इनड्राइभमा पनि है। त्यहाँको नम्बर के अरे नम्बर हालिदेऊ न मलाई अहिले है। ल म त्यही त, म यो गल्लीसम्म कता आएको थिएँ क्या, यता यता कताको ऊ यो गल्लीमै होला, यो गल्लीमा उता आइसकेको थियो। पछि फेरि अब त्यहाँबाट बाटो छैन भनेर फेरि घुमेर आउनु परेको। यो गल्लीमा चाहिँ मैले बोलाउनु पर्ने रहेछ फोन गरेर है। म चाहिँ अब घुम्दै घुम्दै यहीँ आइपुगेँ। ल ठिकै छ, एक्सपिरियन्स भयो है। ल जाउँ अब, यो सामान पुऱ्याउनु पर्ने रहेछ। यो चाहिँ छ 165को छ यो राइड चाहिँ है त। ल जाउँ हामी, यही बाटो जस्तो लाग्यो मलाई। एकचोटि आउनु त आएको म यो बाटोमा। ल मेरो चाहिँ राइड यहाँ आइपुग्यो म है। बाटो पुरै पिच गर्दो रहेछ यहाँनिर यार। नम्बर पठाइरहेको छ, फोन गर्नु पऱ्यो है।
मेन रोडतिर।
मेन रोडनिर मलाई देख्नु भएको छ?
तपाईँले के लाउनु भएको छ?
मैले निलो ज्याकेट लगाएको छु। यहाँ बाटो यो बाटो पिच गरिरहेको छ नि।
कता भन्नु तपाईँलाई? पछाडि मेन रोडतिर।
हजुर बाटो पिच गरिरहेको छ नि यहाँनिर। ए मैले देखेँ, तपाईँ हो? ए ल ल, धन्न उता चाहिँ भएन यार, उता जानु ल्याएको छैन क्या, त्यही भएर यहीँ रहेछ मान्छे। उता जानु पऱ्यो है, तनाव हुन्थ्यो। ठ्याक्क पसलमै छ भन्दा थिएँ है, पसलमै रहेछ नभन्दै त। लाउनु ल, हाम्रो 165 165 भयो, रोक्नु ल। भएको भयो है, ल thank you. ल मेरो अर्को राइड पनि उठाएको छ है त। अब मलाई तनाव छ कि यो त्यसले यो बाटो कहाँ छ यार? यतै त ल, यतै हो त, यतै हो, यतै हो, यता होइन यार। 190को मेरो सिफल ग्राउन्ड जानुपर्ने छ है। 190को छ, 9 किलोमिटर पोइन्ट कति छ। मैले चाहिँ उठाइहालेँ है। हाई रेट पनि हानेन, अरू अप्सनहरू थिएन नि त। अप्सनहरू नभएको कारणले चाहिँ मैले त्यतिमै उठाइदिएँ। 5-10 रुपियाँ घाटा भए पनि है, कहिले 5 रुपियाँ घाटा हुन्छ, कहिले 10-15 रुपियाँ, अब यस्तो भइरहेको हुन्छ होइन। ल ठिकै छ। हो म ठ्याक्कै लोकेसनमा आइसकेँ है। ल बाहिरै छु, कता बाहिर छ त? सिफल ग्राउन्ड होइन त?
हजुर, यो झोला चाहिँ मिल्ला त यो एउटा
ल आउनु, मिल्छ मिल्छ मिल्छ।
यता टाढा लाएको हो, त्यही भएर।
यसरी राख्नु त, मुनिबाट राख्नु ल। हो ल, भाँडाकुँडा हो।
धन्यवाद, बस्नु।
ल बस्नु है है, ल जाउँ है त।
ल, यहीँको राखेको छ है।
हजुर हजुर
यो पानी ट्याङ्की ओह्रालोसम्म हो कि है।
हुन्छ,
लोकेसन पाएन, लोकेसन ट्याक्कै त्यो नभए।
ए हुन्छ। लाउनुहोस् त। ल मेरो यो 93को नि राइड उठाएको छ है त। ल 93को राइड छ यो चाहिँ मेरो है। अनि किलोमिटर चाहिँ 4.5 छ। अनि अब चाहिँ म यो राइड लिएपछि चाहिँ म घर जान्छु होला यार। मलाई आज अलि राइड गर्नु मन छैन, अलि ज्यान अलिक गल्या गल्या जस्तो भइरहेको छ। सो म चाहिँ अब घर जान्छु यो राइड लिएर है। ठ्याक्क मैले यो 12:30मा भ्याउँछ होला है, बिहान 7:30मा मैले स्टार्ट गरेको। ठ्याक्क मेरो 5 घन्टाको अर्निङ कति भयो भनेर म देखाउँछु है त। अनि पेट्रोल चाहिँ मेरो 200ले पुग्छ आज है, 200को पेट्रोल हाल्छु म, अझ बढी हुन्छ होला यार 200को पेट्रोल पनि।
हेलो दाइ, आइपुग्नु भएको थियो अगाडि?
हजुर हजुर, म यो वर्षा डेरी छ नि, म त्यहीँ छु ठ्याक्कै ल।
हजुर हजुर। ए, एकछिन, कहाँ भन्नुभयो?
ए वर्षा डेरी, वर्षा डेरी, यता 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 यता, ल यहाँ रहेछ मेरो प्यासेन्जर। ल अब यो जानुपर्ने छ है एटलान्टिक इन्टरनेसनल कलेज है, के कलेज है यो? सँगै जाने हो आफूहरू? सँगै जाने हो आफूहरू? ए होइन है, ल जाउँ। ल thank you. ल मेरो आजको राइड चाहिँ अब यति नै गर्नु पर्ला जस्तो है। अनि मेरो अहिलेको बिहान 7 बजे 7:30 बजेदेखिको अहिले 12:30 हुन लाग्यो, 12 बजेर 15 मिनट गयो, 15 मिनट गयो, अझै 15 मिनट भएको छैन है, पुगेको छैन 5 घन्टा हुनलाई अझै 15 मिनट बाँकी। अनि यति 5 घन्टामा चाहिँ मेरो चाहिँ अर्निङ भनेको चाहिँ, अर्निङ मेरो भनेको कति छ त, 1400 जति छ है मेरो आजको अर्निङ मात्र है, 1400 छ। 1400मा 150 चाहिँ मेरो ट्याक्सै काट्यो क्या, 152 कति छ है। अनि 1390 छ, 1400 नै भनौँ है, यताउता काचाकुचुक त्यो टिप्सहरू के गर्दाखेरि मेरो 1490 हुन्छ है। अहिलेको राइड पनि 93को थियो, 100 दिनुभयो। सो गाइज त्यही हो, भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त। भन्दै बिदा चाहन्छु म, भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला है त। Bye bye.